भोगिसकेका थिए। दोस्रो पटक गोकर्णजीले पुनः भागवत श्रवण गराउनुभयो। त्यो समयमा अयोध्यावासिनः पूर्वं यथा रामेण संगताः तथा कृष्णेन ते नीता गोलोकम योगी दुर्लभम। जसरी त्रेता युगमा भगवान श्री राम साकेत जाने बेलामा सारा अयोध्यावासीहरूलाई सशरीर नै लिएर जानुभएको थियो अरे, त्यसै गरी दोस्रो पटक जब भागवत भयो पुनः अर्को विमान आयो, सारा भक्तहरू सशरीर नै भगवान श्री कृष्णको त्यो दिव्य लोक, योगीहरूलाई पनि दुर्लभ त्यो दिव्य गोलोकलाई प्राप्त गरे अरे। दोस्रो पटक पुनः कथा श्रवण गरिसकेपछि। त्यही भएर कथा श्रवण गर्दाखेरि बडा ध्यानले एकचित्त भएर सुन्नु पर्दो रहेछ। सांसारिक चर्चा परिचर्चा जीवनभरि गरेकै हो, फेरि गर्ने हो। यो हलभित्र आइसकेपछि हामी भगवानको लागि आएको हो, हामी भगवानको भक्त हो। अत्यन्तै सरल भएर, अति सहज भएर, ए म यस्तो म उस्तो भन्ने भावलाई पनि त्यागेर कथा सुन्नुपर्छ अरे। बच्चा जस्तो बनेर खाली हृदय बनाएर आउनुपर्छ अरे कथा सुन्नु बस्दाखेरि। तृणादपि सुनिचेन तरोरपि सहिष्णुना अमानिना मानदेन कीर्तनीय सदा हरे। आफूलाई एउटा तृण जस्तो मान्नु, सुकेको घाँसको त्यान्द्रो जस्तो मान्नु। जब भक्तको कथा सुन्छौँ हैन, त्यो सहजता सरलता हामीमा पनि त भित्र्याउने प्रयास गर्नु पर्यो नि। भगवानका भक्तहरूमा कति सहजता हुन्छ, कति सरलता हुन्छ। मलाई एउटा प्रसङ्ग याद आयो। यो श्लोक
श्याम राधे राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, कृष्ण कृष्ण श्याम श्याम राधे राधे, कृष्ण कृष्ण राधे राधे।
राधे राधे राधा सर्वेश्वर भगवान को, श्याम सुन्दर भगवान को।
जय। जय।
म प्रसङ्ग जोड्दै थिएँ, हामी जब कथामा बस्छौँ, कथा श्रवण गर्न आउँछौँ, कथाको अगाडि आएर बस्छौँ, भगवानको अगाडि आएर बस्छौँ भने आफूलाई एउटा सुकेको घाँसको त्यान्द्रो समान मान्नुपर्छ अरे। चैतन्य महाप्रभुको वचन हो यो। तृणादपि सुनिचेन तरोरपि सहिष्णुना अमानेन मानदेन कीर्तनीय सदा हरे। मेरो के अस्तित्व थियो र संसारमा यदि प्रभु कृपा हुँदैन थियो भने आज म जो छु, जे छु, जहाँ छु, भगवत कृपाले नै छु। यो गेटबाट बाहिर गएपछि सबैको आफ्नो आफ्नो इज्जत मान प्रतिष्ठा पद सबै छ, तर यहाँबाट भित्र आइसकेपछि मनमा यो भाव राख्नुपर्छ, केवल यहाँ दुईवटा सम्बन्ध छन्। के त भन्दा यहाँ भगवान हुनुहुन्छ हाम्रो अगाडि, यहाँ जो आए पनि भगवानको दास हो, भगवानको भक्त हो। खाली भएर, बच्चा जस्तो भएर, सरल भएर, सहज भएर यदि सत्सङ्गमा कथामा बस्यौँ भने बस त्यो सुन्नु सुन्नुबाट दिव्य आनन्दको अनुभूति त्यहाँनिर हुन्छ अरे। जब हामी भगवानका भक्तको कथा सुन्छौँ हैन, उहाँहरूको जीवन त यति सरल, यति सहज, यति सहज, यति दैन्यता। श्रीमद्भागवत गीतामा एउटा वचन छ, न मे भक्त प्रणश्यति।
भक्तलाई भगवानले कहिले पनि गिर्न दिनुहुन्न अरे क्या। आफ्नो भक्तलाई भगवानले स्वयं आफैले स्वीकार सहारा दिनुहुन्छ अरे, गिर्न दिनुहुन्न। त्यो भगवानका भक्त किन गिर्दैनन् अरे भने उनीहरू पहिले गिरिसकेका हुन्छन् अरे के भगवानको चरणमा, सद्गुरुको चरणमा, भगवान सन्त भगवन्तको चरणमा पहिले शरणागति ग्रहण गरिसकेका हुन्छन्, उनीहरू पहिले गिरिसकेका हुन्छन्। त फेरि कहाँबाट खाटमा सुतेको भए तल झर्ने डर हुन्छ क्या हजुर, भुइँमै सुतेकालाई फेरि तल झर्ने डर हुँदैन अरे क्या। उनीहरू पहिले गिरिसकेका छन् नि त भगवानको चरणमा, सन्त भगवन्तको चरणमा, फेरि गिर्ने फेरि लड्ने भय हुँदैन अरे। यति त दैन्यता, यति सहजता हुन्छ। प्रसङ्ग याद आयो एउटा मलाई, भक्तमालको छोटो चरित्र। श्रीधाम वृन्दावन गोपेश्वर महादेव नजिकै बडा सुन्दर एकपटक भण्डारा रहेछ, झारा भण्डारा। त्यो पनि झारा भण्डारा भनेको हजुरहरूले बुझ्नुहुन्न होला, सबैके जो आए पनि त्यहाँ फ्री, जो आए पनि भयो, हजारौँ हजारौँको सङ्ख्यामा त्यसरी त्यहाँ बेला बेलामा तीर्थहरूमा भण्डारा चल्ने गर्दछ। त्यस्तै चाहिँ भण्डारा झारा भण्डारा चलिरहेको रहेछ। अनेकौँ हजारौँको सङ्ख्यामा सन्तहरू, महन्तहरू, गुरुजनहरू सो भण्डारामा उपस्थित हुनुभएको, हजारौँको सङ्ख्यामा आएर बस्नुभएको छ चारैतिरबाट, यत्र तत्रबाट ध्यान हेर। त तुलसीदास महाराज पनि बनारसबाट त्यो भण्डाराको लागि त्यहाँ पुग्नु भएछ। जाँदा जाँदै त्यहाँ पुग्न अलि ढिला भएछ, टाढाबाट आएको, सबैजना यत्र तत्र बसिसकेका छन्, टपरी बाँडिसकेको छ अब भोजनको लागि, होइन, सबैको अगाडि अगाडि टपरी पुगिसकेको छ भोजन गर्ने, पत्तलहरू, गिलासहरू। तुलसीदासजी जाँदा जाँदा अलिक ढिला भएछ, टपरी बाँडेर सकेर जल बाँडेर अब भोजन बाँड्दै आउने, खिरपुरी बाँड्दै आउने बेला भएको रहेछ। यसो हेर्नुभयो, भित्र त ठाउँ थिएन, यस्तै ढोकाको कुनामा थोरै ठाउँ रहेछ, त्यहीँ टपक्क बस्नुभयो। अब प्रसाद खिरपुरी बाँड्दै आउनेवालाहरू खिर बाँड्दै आयो, होइन, टपरीमा राख्दै राख्दै तुलसीदासजीको अगाडि आउँदा पात्र थिएन, टपरी थिएन। खोइ त खोइ टपरी, केमा खाने, बाँड्ने पहिले बाँडिसकेको पत्तलहरू, टपरीहरू, के गरौँ कसो गरौँ, अब भगवान्लाई भोग लगाएको प्रसाद हो, छोड्ने कुरा त हुँदै भएन। यताउता हेर्नुभयो, केही देख्नु भएन। नजिकै एकजना भगवान्का भक्त सन्तको चप्पल रहेछ कि जुत्ता, यसो हेर्नुभयो, लिनुभयो हातमा। अरे ब्रजमा चलेको भक्तले लगाएको, जहाँ ब्रजका कण कण छन्, योभन्दा पवित्र मैले पात्र कहाँ खोजेर पाउँछु र यसैमा लिनुपर्छ। तुरन्तै त्यही जुत्ता हातमा उठाउनुभयो, यसैमा दिनुहोस् खिर। खिर दिनेवालाले दिन असहज लाग्यो, दिन माने धत, यस्तो कसैको जुत्ता चरण पादुकामा कसैले भगवानको प्रसाद यो भोग खानेकुरा राख्छ, दिन्न मैले। तुलसीदासजी यत्तिकै निराश भएर बसिरहनु भएको। बाँड्दै बाँड्दै गएर नाभादासजी महाराजले लगाएको भण्डारा थियो। उपलक्ष्य के थियो? उहाँले भक्तमालको यो भक्तहरूको चरित्रको एउटा माला बनाउनु भएको थियो अनि भक्तमालको एउटा सुन्दर दिव्य भक्तमालको पुस्तकको रचना गर्नुभएको। भक्तमालको माला त मैले तयारी गरेँ, अब त्यो मालाको सबैभन्दा महत्त्व मानिन्छ अरे सुमेरुलाई। अब यो सुमेरु चाहिँ कसलाई बनाउने होला, सुमेरीको रूपमा मैले कसलाई मान्ने होला भन्ने नाभादासजी महाराजको मनमा लागिरहेको, त्यो सुमेरीको खोजी गरिरहनु भएको थियो। आज यो भण्डाराको कार्यक्रममा सुमेरुको निर्धारण गर्नुपर्छ भन्ने लागिरहेको थियो। जसै खिर बाँड्नेवाला उहाँ गएर भने, प्रभु हे गुरुदेव, एकजना बडा विचित्रको भक्त आएर बसेका छन्, कसैले लगाउने जुत्तामा चरण पादुकामा खिर देऊ भनेर धापिरहेका थिए, अनि दियौ त, मैले त दिएन। हो न हो कतै तुलसीदास त आएका छैनन्। नाभाजी जानुभयो, बडा दैन्य भावले, बडा प्रेम भावले प्रभुको चिन्तन गर्दै स्मरण गर्दै तुलसीदासजी महाराज बसिरहनु भएको रहेछ। त्यहीँ जुत्ता थापेर कति बेला प्रसाद आउँछ भनेर तुरुन्तै नाभादासजी महाराजले घोषणा गरिदिनु भयो, मैले भक्तहरूको माला तयारी गरेको थिएँ, भक्तमाल तयारी भएको थियो, सुमेरु खोजिरहेको बेला थियो, बस अब आजबाट सुमेरु पनि मलाई प्राप्त भएछ। तुलसीदासजी नै यो भक्तमाल भक्तहरूको मालाको सुमेरु स्वरूप तुलसीदासजी नै हुनुहुन्छ। यो दैन्यता, यो भक्ति, यो भाव, यो श्रद्धा, यानि आफूलाई अकिञ्चन मान्ने गर्छन् अरे भक्तहरूले। सब जे छ, जहाँ छु, जो छु, भगवानको शक्तिले छु, भगवानको कृपाले छु, प्रभुको कृपा म माथि रहेन भने मेरो के नै अस्तित्व थियो र। त्यो सरलता भगवानको कथा सुनेर हाम्रो जीवनमा पनि त्यो सरलता आउँछ र ल्याउने प्रयास हामीले पनि गर्नुपर्छ अरे क्या। कथा सुन्दै गर्दा हैन त्यो अहङ्कार अभिमान रहिरह्यो भने, घटेन भने, भक्तको चरित्र सुनेर त त्यस्तै बन्ने, आफ्नो व्यवहारमा सुन्ने मात्रै होइन नि त, कथा सुनेर आफ्नो व्यवहारमा घटाउने प्रयास हामीले गर्नुपर्दछ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। यो कथा श्रवण गर्दै गर्दा हैन अब जुत्तामा कसैले खिर थापेर खान्छ भन्ने लाग्छ। यहाँबाट हामीले लिने ज्ञान भनेको के हो भने कतिसम्म दैन्यता हुँदो रहेछ, कतिसम्म आफूलाई अकिञ्चन सम्झिँदा रहेछन् भक्तहरूले। यो भाव हामीले प्रसङ्गबाट लिनुपर्दछ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। त्यही भएर कथा श्रवण गर्दाखेरि श्रद्धाले, भक्तिले, प्रेमले, भावले श्रवण गर्यौँ भने, प्रारम्भमै भनेको थिएँ नि मैले, भागवत, भा भनेको भाव हो, श्रद्धा हो, प्रेम हो, भक्ति हो, ग भनेको गति हो, व भनेको वर्धन हो। सतमार्गमा गतिमा अगाडि बढ्दै जाने, व यानि वर्धन, त भनेको तरण, तरन्ती भवसागरात। यी तीनवटा चिज भए भने अवश्य पनि उसले भवसागर पार गर्न सक्छ अथवा भगवानको दिव्य आनन्दको अनुभूति गर्न सक्दछ। प्रेमसँग भन्नुहोस् राधे राधे। अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं सहायैर्वसुभिश्चैव प्रायः साध्यो विधिस्मृतः। गुरुदेव, श्रीमद्भागवत सुन्ने विधि विधान बुझ्न चाहन्छु, बताइदिनुहोस्। श्रेयसन आफ्नो गच्छ अनुसारले भागवत कहिले ठुलो र सानो हुँदैन हजुर है। सामान्य तरिकाले हामी 10 20 50 जना बसेर घरमा सुनेका छौँ, हाम्रो भागवत त सानो, त्यस्तो कहिले हुँदैन अरे। भागवतको गरिमा, भागवतको महिमा आफैमा महान छ। हो, आफ्नो शक्ति सामर्थ्य गच्छ छ भने हजारौँ भक्तहरूलाई यसको लाभ दिनु राम्रै कुरा हो। जति धेरै भक्तहरूले कथाको श्रवण गर्नुहुन्छ, लाभ लिनुहुन्छ, त्यो पुण्य आयोजना गर्ने परिवारलाई पनि मिलेको हुन्छ। कथा सुन्नेलाई त स्वतः मिल्छ मिल्छ, तर भागवत आफैमा स्वतः महान हुनुहुन्छ। आफ्नो जस्तो जसरी विवाह गर्दाखेरि कति धन खर्च गरेर भागवत लगाउने भन्ने विषयमा सङ्केत गर्नुभयो, जसरी विवाहको बेलामा आफ्नो गच्छ अनुसारले, सामर्थ्य अनुसारले खर्च गरिएको हुन्छ, त्यस्तै चाहिँ श्रीमद् भागवतमा पनि आफ्नो गच्छ र सामर्थ्य अनुसारले खर्च गर्नुपर्छ। ऋण खोजी खोजी भागवतको आयोजना गर्ने होइन, आफूसँग जति छ, जे छ, जस्तो अवस्था छ, सोही अनुसारले आयोजना गर्नुपर्दछ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। सम्भव छ भने ठाउँ ठाउँबाट आफन्तहरू, इष्टमित्रहरूलाई आह्वान गर्नु। बीच चौराहामा अमृतको धारा बनाएर पियाउ खोलेर राखिदिए जस्तै हो अरे भागवत लगाउनु भनेको, हैन? यो पनि आएको छ, भागवत रूपी अमृत पिएको छ, जीवन धन्य बनाएको छ, उसले सुन्छ उसलाई पुण्य मिल्छ, आयोजना गर्नेवालालाई पुण्य मिलेको छ। त दैवज्ञहरूसँग सल्लाह लिएर तिथिमिति तय गरिसकेपछि जब त्यो तिथि आउँछ, शोधनम मार्जनम भूमेर लेपनम धातु मण्डनम, सुन्दर तरिकाले भागवत लगाउने जुन भूमि छ, मण्डप निर्माण गर्ने, त्यसलाई गाईको गोबर, गाईको गौत आदिले सुन्दर शोधन गर्नु, मार्जन गर्नु, पोचा लगाउनु, लिपोत गर्नु, पवित्र बनाउनु, बाँस कदली आदिका खम्बाहरू ल्याएर सुन्दर भागवतको मण्डप निर्माण गर्नुपर्दछ। अनेक अङ्गहरूलाई स्थापना गर्नुपर्दछ। भागवतको पूजन गर्नुपर्ने, भगवान लक्ष्मी नारायणको विशेष पूजा गरे सँगै सबै अङ्गहरूको स्थापना गर्नु, निर्विघ्नतापूर्वक कार्य सिद्ध होस् भनेर गणेशजीको पूजन गर्नुपर्दछ। कथा श्रवण गराउनेवाला वक्ता र श्रोता यदि मिलेको ठाउँ छ भने पूर्व उत्तर भएर बस्नुपर्दछ, सबैभन्दा उत्तम मानिन्छ। वक्ता उत्तर फर्केर बस्दै गर्दा श्रोताहरू पूर्व फर्केर बस्ने, विशेष कर्ताहरू हैन, सबैलाई यो नियम पुरा गर्छु भनेर हुँदैन, सम्भव हुँदैन।
यदि वक्ता पूर्व फर्केर बसेका छन् भने विशेष कर्ताहरू उत्तर फर्केर बस्नु, पूर्व उत्तरलाई विशेष मानिएको छ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। जब कथा प्रारम्भ गर्ने दिन आउँछ त्यो दिनबाटै कर्ताहरूले विशेष, कर्ताले मात्रै होइन, वक्ता गुरुहरूले पनि होइन, कर्ताहरूको लागि मात्रै नियम होइन, गुरुहरूको लागि पनि नियम हो, वक्ताको लागि पनि नियम हो, सबैको लागि नियम के रहेछ भने प्रयास चाहिँ के गर्नु अरे भने अरुणोदय सौ नृपृत्य शौचं स्नानं समाचरेत नित्यं संक्षेपतः कृत्वा सन्ध्याद्यं स्वं प्रयत्नतः। सकेसम्म यो प्रयास गर्नु, अरुणोदय सूर्य उदय हुनुभन्दा पहिले नै ब्रह्म मुहूर्तमा उठेर आफ्नो नित्य नैमित्तिक कर्महरू जे छ प्रत्येक दिन गरिने, सकेसम्म सूर्य उदय नहुँदै सक्ने प्रयास गर्ने अरे। सूर्य उदय हुने बेलासम्म मण्डपमा आइपुग्ने प्रयास गर्ने पूजाको लागि। र पूर्वाङ्गको दिनमा खुब लामो पूजा भएको हुन्छ, त्यसपछि पूजाको कर्मलाई पनि धेरै लम्ब्याउने कोही जरुरत छैन। नित्यम संक्षेपतः कृत्वा, त्यो नित्य कर्मलाई संक्षेप गर्नु। भागवतको पाठ र भागवतको कथा सबैभन्दा महत्त्वपूर्ण हो भन्ने भावनाले, र अरू बेलामा लामो जप ध्यान आदि सन्ध्या उपासना आदि गर्ने गरेको छ, अरू बेलामा योगाभ्यास हैन अनेकौँ गर्ने गरेको छ भने पनि यो 7 दिन सबैलाई संक्षेप गरिदिनु, तर सही समयमा भागवतको मण्डपमा उपस्थित हुने प्रयास गर्नुपर्दछ। यो भागवतको वाणी हो। प्रेमसँग भन्नुहोस् राधे राधे। त यी सबै सबै कर्महरूलाई अगाडि बढाउँदै जानुहुन्छ। निर्विघ्नताको लागि गणेशजीको पूजन गर्नु, आफ्ना पितृहरूको स्मरण गर्नु, आवाहन गर्नु, पितृहरूको पूजन गर्नु, आफ्ना कुल देवतालाई सम्झिनु पर्दछ सबैभन्दा पहिला हैन। आफ्ना घरभित्रका देवता, पितृदेवता, कुल देवता, अरू सबैको पूजा गर्यो, पितृहरू कुल देवताको स्मरण गरिएन भने त्यो फलीभूत हुँदैन त्यो कर्म। त्यही भएर सबैभन्दा पहिला आफ्ना पितृहरूको स्मरण गर्नु, आफ्ना कुल देवताको स्मरण गर्नु, अनि भगवान गणेशको स्मरण गर्नु, कर्मैसँग अरू देवी देवताको स्मरण र पूजन गर्दै जानुपर्दछ। सबै पूजा गरिसकेपछि अन्त्यमा श्रीमद् भागवतको पूजन गर्नु। संसार सागरे मग्नम दीनं माम करुणानिधे कर्ममोह गृहीताङ्ग मामोद्धर भवार्णवात्। भागवतको पूजन गर्दै गर्दा भन्नु, अरे हे भगवान, हजुर साक्षात् भगवान श्री कृष्णको स्वरूप हुनुहुन्छ, शब्दमय विग्रह हुनुहुन्छ, अक्षरै अक्षरले बनेको स्वरूप विग्रह हुनुहुन्छ। म एउटा संसार रूपी सागरमा डुबेको छु, आफ्नो शक्ति र सामर्थ्यले सायद यो भवरूपी सागर तर्न सक्छु कि सक्दिनँ थाहा छैन, तर हे भागवत भगवान, हजुरको शरणमा आएको छु, शरणमा आएकालाई ग्रहण गर्नुहोला। हाम्रा पितृहरूले वैकुण्ठवास भगवान श्री कृष्णको दिव्य धाम गोलोक धामलाई प्राप्त गरून्, हाम्रो जीवन पनि दिव्य बनोस्, हजुरको धामलाई प्राप्त गर्न सकौँ, अन्त्यमा संसार रूपी सागरबाट पार हुन सकौँ भनेर भागवत भगवानसँग विशेष प्रार्थना गर्नुपर्दछ। भक्तवत्सल भगवानको सँगसँगै शुकदेवजीको पूजन गर्नु, व्यासजीको पूजन गर्नु, सम्भव भएसम्म वर्णम पञ्चविप्राणाम कथा भङ्ग निवृत्तये, 5जना ब्राह्मणलाई वर्ण गर्नु अरे, त्योभन्दा अधिक जति पनि हुन सक्यो हैन, भयो भने 5जना ब्राह्मणलाई वर्ण गर्नु। अब सम्भव भएन भने यथासम्भव गर्नु। नियम अनुसारले 5जनासम्म ब्राह्मण भागवतको नियम बताइएको छ। यति ब्राह्मण वर्ण गर्दाखेरि अझै उत्तम मानिन्छ कर्मलाई। राधा सर्वेश्वर भगवानको आफ्नो स्वास्थ्य अनुसारले दुध घिउ फल फलारहरू जसरी बस्दाखेरि सहज हुन्छ, सरल हुन्छ। यदि स्वास्थ्यले साथ दिन्छ भने दुध घिउ फल फलारहरू लिएर बस्नु 7 दिनसम्म, हुँदैन भने एक छाक फलाहार लिनु, एक छाक भोजन ग्रहण गर्नु। भगवान्लाई भोग लगाइसकेपछि त्यो प्रसाद हो, भोजन ग्रहण गर्नु। जसरी बस्दा स्वास्थ्य अवस्था अनुकूल हुन्छ, जसरी बस्दाखेरि कथामा अझै धेरै मन लाग्छ, यो मनमा शान्ति हुन्छ, त्यसरी नै कथामा बस्नु। यदि शक्ति सामर्थ्य छ भने फलाहार मात्रै खाएर, दुध र घिउ मात्रै खाएर बस्नु। यहाँ भागवतमा के छ भने अलिक कट्टर नियम गर्छु भन्नेलाई कट्टर विधान बताइदिनु भयो, अशक्तहरूको लागि सहज विधान पनि बताइदिनु भएको छ। आफ्नो शक्ति र सामर्थ्यलाई हेरेर सोही अनुसारले व्रतमा रहनु पर्दछ। भोजनको भन्दा पनि अझै ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने, ठिक छ स्वास्थ्य अवस्था राम्रो छैन, औषधि खानुपर्छ भने आफ्नो स्वास्थ्य अवस्था अनुसारले भोजन त गर्नु, तर शुद्ध सात्विक चिजहरूको भोजन गर्नु, तामसी चिजहरू, राजसी चिजहरू, भाव दोष भएका चिजहरू नलिनु। अब यहाँ सब भगवानका भक्त वैष्णवहरू हुनुहुन्छ, कहिले पनि तामसी राजसी चिज लिँदै लिनुहुन्न। अब धेरै लामो कथा यो भावलाई मैले व्याख्या गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन, सङ्केत यही हो है। त त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने ब्रह्मचर्य मदः सुप्ति पत्रावल्यम च भोजनम। ब्रह्मचर्यलाई धारण गर्नु अरे सकेसम्म विशेष यो 7 दिनसम्म नियममा रहनु, निष्ठामा रहनु, धेरै नबोल्नु अरे आवश्यकताभन्दा बढी, ठिक्क जति चाहिएको छ त्यति बोल्नु, कसैले केही सोधे उत्तर दिनु, नचाहिने ठाउँमा धेरै नबोल्नु अरे, आवश्यकता नै नभएको ठाउँमा थोरै बोल्नु, थोरैले काम चलाउनु, आवश्यकता भएको ठाउँमा मात्रै बोल्नु, क्रोध नगर्नु, ब्रह्मचर्यलाई धारण गर्नु। हुन त सकेसम्म क्रोध जीवनभरि कहिल्यै नगर्नु, भागवतले सिकाउन खोजेको त त्यस्तो हो, कहिल्यै क्रोध नगर्नु, काम वासनाबाट अलि टाढा रहने प्रयास गर्नु। तर विशेष यो 7 दिन चाहिँ अझै नियममा रहने प्रयास गर्नुपर्दछ। अब धेरै विधानहरू छन्, सकेसम्म जमिनमा सुत्नु, टपरीमा भोजन गर्नु, अनेक अनेक देशकाल परिस्थिति अनुसारले त्यो कार्यलाई हामीले अपनाउनु पर्दछ। भक्तवत्सल भगवानको दम्भम मोहम तथा द्वेषम दूरयच्च कथा व्रते। मनमा अभिमान नहोस्, अहंकार नआओस्, सकिन्छ भने साधु सन्त कोही माग्नेहरूलाई जति सकिन्छ भोजन गराउने, थोरै भए पनि एउटा फल भए पनि हातमा राखेर पठाउने प्रयास गर्नु, आउनेलाई कसैलाई पनि खाली हात नपठाउनु, हैन? यो तरिकाले कथा श्रवण गर्दाखेरि अझै धेरै पुण्य प्राप्त हुन्छ। रजस्वला आदि इत्यादि भएका यदि कोही भयो भने आफू नै सतर्क रहेर टाढा हुने प्रयास गर्नु अरे। त दुवैजनालाई दोष लाग्छ, जसले आदि इत्यादि गर्छ, भाण्डा बर्तन आदि यहाँ भित्र आएर हैन पूजाको मण्डप आदिमा स्पर्श गर्यो भने उसलाई पनि दोष लाग्छ, हामीलाई पनि दोष लाग्छ। त्यही भएर सकेसम्म त्यस्तो अवस्था यदि कसैको छ भने आफै सतर्क हुने, टाढा हुने प्रयास स्वयंले गर्नुपर्दछ। भक्तवत्सल भगवानको मृदङ्ग ताल ललितं कर्तव्यं कीर्तनं ततः जय शब्दं नमः शब्दं शङ्ख शब्दं चकारे। बेला बेलामा जब कथाको प्रसङ्ग टुङ्गिन्छ अथवा अध्याय पूर्ण हुन्छ, भगवानका नाम सङ्कीर्तनहरू गर्नु अरे, अझै सफलीभूत हुन्छ भागवतको त्यो अनुष्ठान भगवान नामले गर्दाखेरि। किन कलियुग हो, भगवानको नाममा जति शक्ति छ अरू कुनै पनि कर्ममा अनु कार्यमा त्यो शक्ति छैन हजुर यो समयमा। त्यही भएर बेला बेलामा भगवान नाम सङ्कीर्तनहरू पनि गराउनु पर्दछ, गर्नु पर्दछ। विरक्तो वैष्णवो विप्रो, वक्ता कस्तो रोज्नु अरे सकेसम्म भने विरक्त होस् अरे। अब विरक्त भनेको घर छोडेको साधु सन्यासीलाई मात्रै विरक्त भनिँदो रहेनछ हजुर। किनभने भागवतमा विरक्त शब्दले सुदामाजीलाई विशेष सम्मान गरिएको छ। सुदामा गृहस्थ त्यागेर बसेका कोही सन्यासी होइन, गृहस्थ सन्त हो, हैन, गृहस्थ भगवानका भक्त हो। कृष्णस्यासित सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमः विरक्तः इन्द्रियस्यार्थ। विरक्त शब्दले विशेष सुदामाजीलाई भागवतको वैराग्य होस् अरे क्या, धेरै लालसा नहोस् के मनमा, लालसी स्वभावको नहोस्, वैष्णव दीक्षा ग्रहण गरेको होस्। विरक्तो वैष्णवो विप्रो, गुरु दीक्षित भएको होस्, वैष्णव दीक्षा ग्रहण गरेको होस्, विप्र होस्, ब्राह्मण होस्, यी गुणहरूले सम्पन्न भएको वक्तालाई सकेसम्म वर्ण गर्ने प्रयास गर्नुपर्दछ अरे। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। यिनै विधि विधानहरूले अगाडि बढ्दै बढ्दै जानु। अन्त्य दिनमा यदि सम्भव हुन्छ भने हेमा दद्या सुवर्णम धेनुञ्च व्रतपूर्ण महोत्सवे श्रीमद्भागवतको पुस्तकको दान धेनु भनेको गौदान, सुवर्ण आदिको दानको अत्यन्तै ठुलो महिमा र महत्त्व पनि बताइयो। भागवतको महिमा र गरिमालाई बताउँदै गर्दा अन्त्यमा गएर श्री सुतजी महाराजले भन्नुहुन्छ, असारे संसारे विषय विष सङ्गाकुलधिया क्षणार्थं क्षेमार्थं पिबत सुखगाथा तुलसुधा। साह्रै नभएको क्षणभङ्गुर यो संसारमा आएर यस्तो भागवतको गरिमा र महिमालाई बुझेर पनि नबुझे जस्तो गर्छन् भने, यसको लाभ लिँदैनन् भने त्यस्ता व्यक्तिलाई त के भन्नु र? उनीहरू त केवल पृथ्वीको लागि बोझ मात्रै हुन आएका रहेछन्, माताको लागि प्रसवको पीडा दिनको लागि मात्रै आएका रहेछन्। के भन्नु यिनीहरूलाई? देवताहरूले पनि भन्छन् अरे। यहाँ श्री सुखदेव स्वामीले भागवतको गरिमा र महिमालाई बताउँदै बडा सुन्दर चर्चा गर्नुभएको छ। यहाँ प्रेमसँग भनिदिनुहोस् राधे राधे। त यस्तो सुन्दर भागवतको महिमा बताउनु हो, कथा श्रवण गर्ने संक्षेपमा विधि विधान बताउँदै अब भने हामी मूल भागवत जो 18,000 श्लोक हो, मूल भागवतमा प्रवेश गर्दैछौँ। यति बेलासम्म पद्म पुराण अन्तर्गतको कथा सुनिरहेका थियौँ, महात्म्यको प्रसङ्ग है। अब आजको पहिलो दिनमा पहिलो अध्यायलाई श्री गणेश गर्नेछौँ, भागवतको थालनी गर्नेछौँ, केही प्रसङ्ग श्रवण गर्नेछौँ आजको पहिलो दिनको। त भोलिदेखि फेरि मूल भागवतको प्रसङ्ग निरन्तर रूपले अगाडि बढ्नेछ। प्रेमसँग भन्नुहोस् राधे राधे। भक्तवत्सल भगवानको। ल सबैले दुई हात जोडौँ। अब मूल भागवतमा हामी प्रवेश गर्दैछौँ। 18,000 श्लोक मध्येको सबैभन्दा पहिलो श्लोक, मनमा भएका कामनाहरू जे छन् भगवानसँग निवेदन गर्ने, हे भगवान, हे प्रभु, हे जगदीश्वर, हे भागवत भगवान, यही भागवतको शक्ति र सामर्थ्यले 7 दिनमा मर्ने श्राप परेका परीक्षितको मुक्ति भएको थियो अरे। यही भागवतको शक्ति र सामर्थ्यले धुन्धुकारी जस्तो महाप्रेतको पनि मुक्ति भएको थियो अरे। हामी सबैका पितृहरूको पनि वैकुण्ठवास होस्, भगवानको धाममै वास मिलोस्, त्यो कैङ्कर्यता प्राप्त होस्, सबैको घरमा सुख शान्ति समृद्धि र विशेष हे भगवान हजुरको चरणको भक्ति प्राप्त गर्न सकौँ भनेर हामी सबैले प्रार्थना गर्दै श्रीमद्भागवत मूल भागवतको प्रथम श्लोक मङ्गलाचरण मैले यहाँबाट उच्चारण गर्नेछु। जन्माद्यस्य यतो न्वयादितरतः चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्म धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि, सत्यं परं धीमहि। बोले भागवत भगवान को
जय
कृष्ण कन्हैयालाल को।
जय।
श्रीमद्भागवतको पहिलो श्लोक सत्यको वन्दना गरेर वेदव्यासजीले श्रीमद्भागवतलाई प्रारम्भ गर्नुभएको छ। यो सारा संसारमा भगवानले अनेक रूप धारण गरे तापनि वास्तविक तत्त्व एउटै रहेछ। हुन त सन्त सन्यासीहरूले, गुरुजनहरूले अनेक भावले त्यो तत्त्वलाई अनेक नामले पुकारेका छन्। वदन्ति तत्तत्त्वविदस्तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्द्यते। त्यो जो तत्त्व हो, ईश्वर तत्त्व, परमात्मा जो सत्य स्वरूप, जो परमात्मा जुन तत्त्व हो, त्यसलाई विद्वानहरूले, सन्तहरूले, भक्तहरूले अनेक नामले पुकार्छन् अरे। तत्त्व एउटै हो। कसैले भगवान, भक्तहरूले भगवान भन्छन्, योगीहरूले, सन्यासीहरूले परमात्मा भन्छन्, हैन? त्यही तत्त्वलाई ब्रह्मेति परमात्मेति भगवान इति शब्द्यते। कसैले ब्रह्म भन्छन्, निराकार ब्रह्म मानेका छन्, त्यही तत्त्व हो। कसैले भगवान मानेका छन्, कसैले परमात्मा मानेका छन्। आखिरी तत्त्व एउटै हो, त्यो सत्य स्वरूप हो। जब जब आवश्यकता पर्दछ, कहिले राम बनेर, कहिले श्याम बनेर, कहिले अनेक रूप धारण गरेर आउनुहुन्छ अरे, त्यही तत्त्व एउटै हो। हातमा शङ्ख चक्र गदा पद्म धारण गरेर आउनुभयो। शङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसीरुहक्षणम। शङ्ख चक्र जब धारण गरेर आउनुभयो, हामीले के भन्न थाल्यौँ? विष्णुको रूपले चिन्न थाल्यौँ, हैन? तत्त्व त्यही हो। अब शङ्ख चक्रले मात्रै भएन, अब त्रिशूल र डमरू लिएर प्रकट हुनु पर्यो। त्यही तत्त्व त्रिशूल र डमरूमा प्रकट हुनुभयो। हिजोसम्म सत्य नारायण भनेर पुकार्ने थियौँ, फेरि हामी तत्त्व त्यही हो, सत्यम शिवम सुन्दरमको रूपले पुकार्न थाल्यौँ। एउटै हो तत्त्व। त्यही भगवानले फेरि अब त्रिशूल र डमरू छोड्नुभयो, धनुष बाण लिएर आउनुभयो। फेरि के भन्न थाल्यौँ? रामको नामले हामी पुकार्न थाल्यौँ। त्यही तत्त्व हो। फेरि अर्को नयाँ रूप धारण गर्नुभयो, धनुष बाण त्यागिदिनुभयो, बाँसुरी लिएर मोर मुकुट धारण गरेर आउनुभयो। हामी कृष्णको रूपले चिन्न थाल्यौँ। आखिरी तत्त्व एउटै हो। सौर्य एयरलाइन्सका चेयरम्यान दीपक राज पोखरेलजी, हैन? कसैले भतिज भन्नुभयो होला उहाँलाई, कसैले सर भन्नुभयो होला, कसैले अङ्कल भन्नुभयो होला, कसैले मामा भन्नुभयो होला, कसैले दाजु, कसैले भाइ भन्नुभयो होला। जसले जुन साइनो लगाएर बोलाए पनि आखिरी दीपक राज पोखरेल नै हो कि होइन? व्यक्ति अनुसारको सम्बन्ध साइनो लगाए। त्यस्तै झैँ कसैले रामको नामले पुकारे होलान्, कसैले कृष्ण रूपमा पुकारे होलान्, कसैले अनेक अनेक रूपमा पुकारे, तर तत्त्व सत्य स्वरूप एउटै तत्त्व हो संसारमा रहेको, जो सत्य छ। अर्को कुरा, सत्य धर्मभन्दा ठुलो अर्को धर्म छैन अरे यो संसारमा। धर्म न दोसर सत्य समान,
धर्मन दूसर सत्य समान,
आगम निगम पुराण बखाना।
आगम निगम पुराण बखाना।
धर्म न दूसर सत्य समान, सत्य धर्मभन्दा ठुलो यो संसारमा अरू कुनै धर्म छैन अरे हजुर। संसार टिकेको छ सत्यको कारणले टिकेको छ। सत्यता रहेन भने व्यवहार चल्दैन, संसार टिक्दैन अरे। हरेक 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 ठाउँमा सत्य छ के कहीँ न कहीँ। मैले भन्ने गर्छु कहीँ कहीँ, अरे जस्ता सुकै चोर डाँका फटा गुन्डा छन् भने पनि सत्य चाहिन्छ अरे। त्यहाँ पनि मानुस चारजना चोर चोरी गर्न गए, टन्न सम्पत्ति चोरेर ल्याए, एकान्तमा गए, अब त्यसलाई भागबन्डा गर्ने बेला, बाँड्ने बेला भयो। त्यति बेला ती चोरहरू पनि भन्छन् अरे हेर भाइ हो, अरूको नजरमा हामी चोर हौँ, अरूको नजरमा हामी डाका हौँ, अरूको नजरमा हामी छलिया हौँ, सम्पत्ति चोरेर ल्याएका छौँ, अब बाँड्ने बेला भएको छ, अब एक आपसमा हेर है, धर्म छोड्नु हुँदैन, सत्य सत्य बराबर भाग लगाउनुपर्छ। सत्य चाहियो कि चाहिएन? त सत्य धर्मभन्दा ठुलो यो संसारमा कुनै धर्म छैन। वेदव्यासजी महाराजले सारा शास्त्रहरू, वेद वेदान्त उपनिषदहरू केलाउनु भयो, बुझ्दै जानुभयो त मनमा लाग्यो तत्त्व त्यही रहेछ। यहाँ कोही न यहाँ रामजीको नाम जोड्नुभयो, न यहाँ श्यामजीको नाम। हरेक पुराणमा कुनै न कुनै एउटा इष्टदेव हुन्छन् हजुर। शिव पुराण सुन्न बस्यौँ भने शिव भोले बाबाको नामै टिकाएर मङ्गलाचरण गरिएको हुन्छ। देवी भागवत सुन्न बस्यौँ भने जगतजननी माताको नामै पुकारेर मङ्गलाचरण गरिएको हुन्छ। यहाँ कसैको नाम विशेष मङ्गलाचरण गर्नु भएन। सत्यम परम धीमहि, सत्यको वन्दना गरिदिनु भयो। बोले सत्यनारायण भगवानको
जय।
कस्तो हुनुहुन्छ त त्यो सत्यस्वरूप परमात्मा? जन्माद्यस्य यतो न्वयादितरतः चार्थे सुभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदि कवये मह्यन्ति यत्सूरयः। जन्म आदि विकारबाट टाढा हुनुहुन्छ, जसको कहिले जन्म भएन, जसको कहिले मृत्यु भएन, हुँदैन।
त्यही परमात्माले संसारको सृष्टि गर्नुहुन्छ, त्यही परमात्मा, त्यही तत्त्व हो, त्यही परमात्माले संसारको पालन गर्नुहुन्छ, त्यही परमात्मा हो अर्को रूपमा अवतार अवतरित भएर आउनुहुन्छ। केका लागि गर्नुभयो यस्तो यो वचन भगवानले केका लागि बोल्नुभयो? तेने ब्रह्म हृदय आदि कवय मुह्यन्ति यत् सूरयः। देवताहरू पनि मोहित हुन्, चक्करमा पर्छन् अरे हो भगवानका लीलाहरूलाई देखेर। कस्तो छ त भगवानको सृष्टि? तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। यो क्षणभङ्गुर छ, नाशवान छ। प्रभुले गरेको सृष्टि जति पनि छ नि हामीले देखेको, यो नित्य होइन, यो क्षणभङ्गुर हो। तर हामीलाई लाग्छ यो नै सत्य हो, यो नै साँचो हो, जो देखिरहेका छौँ भन्ने हामीलाई लाग्छ अरे। विशेष अतिथिज्यूहरूको आगमन भइरहेको छ, विशेष विशेष सम्मान छ यहाँहरूलाई। आसन ग्रहणको लागि म विशेष अनुरोध गर्दछु। जय होस्। विशिष्ट विशिष्ट अतिथिज्यूहरू यो दिव्य कार्यमा उपस्थित भइरहनु भएको छ, विशेष सम्मान छ। जय होस्। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। त कस्तो छ त भगवानको सृष्टि भन्दाखेरि तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। हुन त नाशवान हो, हुन त असत्य हो, हुन त क्षणभङ्गुर हो, तर हामी यसरी अलमलमा परेका छौँ, यही सत्य हो जस्तो लाग्छ अरे। किन त्यस्तो हुन्छ अरे भने कुन चिज कस्तो व्यक्तिको साथमा छ, सङ्गतमा छ, त्यो सङ्गतले प्रभाव पार्छ अरे क्या। जस्तै मान्नुहोस्, कसैले अरे भैया 2 रुपियाँ दे दो न भन्दै भिख माग्ने, बाहिर बस्ने क्या, माग्नेवालाले कहीँ हिँड्दै गर्दाखेरि बडा महँगो, बडा सुन्दर सुनै सुनका बडे अनेक रत्नहरूले जडित माला भेटेछ के, हार भेटेछ। भिडभाडमा जाँदै गर्दाखेरि भेट्यो, लगायो। तर देख्नेवालाले के भन्छन् थाहा छ? हेर्दाखेरि सुन जस्तो देखिने, कहाँबाट 100 200 500 को के भन्छन् नम्बरी, के भन्छन् त्यसलाई होइन, 100 200मा पाइने नक्कली माला लगाएर हिँडेछ, के कानै सुन लगाए भन्ने लाग्दैछ होला यसलाई, स्वतः भनिदिन्छन् अरे। तर जो करोडौँको गाडीमै चढेको छ, जो अरबौँको मालिक छ, त्यस्तो व्यक्तिले कहीँ जाँदा जाँदै मान्नुहोस् 300 500 रुपियाँको मोती जस्तै देखिने प्लास्टिकको माला भेटेछ क्या, आ मोती जस्तै रहेछ लगाउँछु, लगाएर हिँड्यो। जो 2-4 करोडको गाडी चढेर हिँडेको छ, 2-4 जना अघि पछि सहयोगीहरू छन् होइन, अरबौँको मालिक छ। अब त्यो 200 के 50 रुपियाँको माला लगाए पनि प्लास्टिकको हो, हेर्दा मोती जस्तै देखिन्छ, बहुमूल्य रत्न जस्तै देखिन्छ। स्वतः व्यक्तिको सोच के हुन्छ थाहा छ? सेठजीले गजबको माला भेटाउनु भएछ, पक्कै पनि 2-4 लाखकै होला भन्छन् अरे कि भन्नेले। किन त्यो त्यस्तै व्यक्तिको सङ्गतमा छ। तर भिखारीले भेट्यो बहुमूल्य मोतीको माला दसौँ लाखको, देख्नेवालाले कहाँबाट प्लास्टिक भेटको माला भेटेछ, भिरेर हिँडेको छ भन्ने भाव आउँछ अरे। त्यस्तै झैँ यो संसार कस्तो छ, यो नाशवान छ, यो असत्य हो, यो टिक्नेवाला होइन, तर हामीलाई यो नै सत्य प्रतीत हुन्छ। किन? सत्य स्वरूप भगवानको यो सृष्टि भएको हुनाले हामीलाई त्यस्तै प्रतीत भइरहेको हुन्छ अरे। प्रेमसँग भनिदिनुहोस्, अलि जोडले भनौँ न हजुर। त कस्तो छ त भने तेजो वारी मृदाम, नभएको पनि कुराको अनुभूति हुन्छ क्या हामीलाई। जस्तै कहीँ मरुभूमि छ, बालुवा मात्रै छ, टाढाबाट हेऱ्यो भने बेसरी घाम लागेको बेलामा पानी टल्के जस्तो लाग्छ अरे उतातिर, तर त्यहाँ पुग्दा पानी हुँदैन, पानी हुँदैन त्यहाँ। त्यस्तै ठाउँमा मृग मरीचिका भनिन्छ। त्यस्तै मरुभूमिमा पानीको खोजी गर्दा गर्दै पर हेर्छ, पानी टल्केको जस्तो लाग्छ, बालुवा टल्केको, त्यहाँ पानी रहेछ भनेर दौडिएको हुन्छ मृग। फेरि त्यहाँ पुग्दा अझै त्यो ठाउँ पर सरे जस्तो लाग्छ। दौडिँदा दौडिँदै दौडिँदा दौडिँदै दौडिँदा दौडिँदै जल नभेटेर प्याकी भएर त्यो मृगको मृत्यु हुन्छ अरे। बस संसार त्यस्तै हो हजुर। हामी सुखको खोजी गरिरहेका छौँ। यस्तो गरे सुख प्राप्त हुन्छ होला, त्यसो गरे सुख प्राप्त हुन्छ होला, यो गरे सुख प्राप्त हुन्छ। भड्केको भड्कै छौँ, भड्केको भड्कै छौँ, भड्केको भड्कै छौँ, तर भेटेको छैन। छैन। यो भगवानले बनाएको सृष्टि, यो बाहिरी संसारमा सुख छँदै छैन, कहाँबाट भेटिन्छ त? एकैछिन कण्डु यनेन करयो, लुतो कनाएको जस्तै सुख छ यहाँ। एकैछिन आनन्द आउँछ, फेरि त्यही चहर्याउन थाल्छ, फेरि त्यही पोल्न थाल्छ। संसारको सुख त्यस्तै छ। तर भगवानको ध्यानबाट, चिन्तनबाट, भक्तिबाट, प्रेमबाट प्राप्त हुने जुन सुख छ त्यो नित्य छ, त्यो निरन्तर छ, त्यो सधैँभरिको लागि छ। यस्तो दिव्य प्रभु परमात्मा, त्यस्तो भगवानको जो शरणमा जान्छ उसको तिनै प्रकारका दुःखहरू, आध्यात्मिक, आदिदैविक, आदिभौतिक, तिनै प्रकारका दुःखहरू नाश भएर जान्छन्। जसले त्यो भगवानको धामको वास गर्छ अथवा त्यो भगवानको रूपको सहारा लिन्छ अथवा त्यो भगवानको गुणानुवाद, धाम, लीला जुनसुकै माध्यमले पनि यदि जोडिन्छ भने उसले वास्तविक उसको जीवनमा आउने आध्यात्मिक, आदिदैविक, आदिभौतिक तिनै प्रकारका तापहरू नाश भएर जान्छन्। त्यस्ता सत्यस्वरूप भगवानलाई सत्यम। सन्तहरूले आफ्नो आफ्नो इष्टदेवमा यो भावलाई घटाएर विशेष विभिन्न प्रकारका अर्थहरू पनि गर्नुभएको छ। सत्यम श्रीकृष्णम परमं परमेश्वरम धीमहि ध्यायेम। त्यस्ता सत्यस्वरूप भगवान श्री कृष्णलाई हामी सबैले वन्दना गर्दछौँ। भक्तवत्सल भगवानको धर्मः प्रोजित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षणात्। गजबको कुरा यहाँ बताउनुहुन्छ, बडा गजबको भाव छ। धर्म प्रोजित कैतवोत्र परमो। यो श्रीमद् भागवतमा के छ? यो भागवत श्रवण गर्नको लागि कस्तो पात्रता चाहिन्छ त? दोस्रो श्लोकमा बताउनुहुन्छ श्रीमद् भागवतमा धर्म अनि परम धर्म दुवैवटा कार्यको विशेष यहाँ निरूपण गरिएको छ। के हो धर्म, के हो परम धर्म? म भोलि पर्सिको प्रसङ्गमा यहाँहरूलाई बताउनेछु छर्लङ्ग। सँगसँगै भागवत श्रवण गर्ने असली श्रोताहरूको मनमा मात्सर्य भाव हुनु हुँदैन रे। निर्मत्सर भएर कथा श्रवण गर्न बस्यो भने अझै फलदायी हुन्छ। निर्मत्सराणाम सताम, मात्सर्य रहित भएर बस्नु। के हो मात्सर्य भनेको? अभिमान, ईर्ष्या, डाहा, हैन, यस्ता चिजहरूबाट टाढा रहने प्रयास गर्नुपर्दछ अरे भागवतको कथा सुन्ने श्रोताले। अथवा प्रेमले कथामा श्रवण गर्दै बस्यो भने, श्रवण गर्दै गयो भने स्वतः के आफै आफै ती मात्सर्य भावहरू टाढा हुँदै जान्छन्। प्रारम्भमै भनेको थिएँ मैले, प्रविष्ट कर्णरन्ध्रेण, जब भगवान कान रूपी द्वारबाट जब भित्र प्रवेश गर्नुहुन्छ, स्वयं आफैले धुनुहुन्छ अरे यहाँभित्रको काम क्रोध आदि गन्दगीलाई, हैन? त निर्मत्सराणाम सताम, निर्मत्सर भएर श्रवण गर्नु, मात्सर्य भाव, ईर्ष्या नहोस् मनमा, डाहा नहोस् मनमा, अर्काको प्रगति र उन्नतिलाई देखेर जलन नहोस् मनमा, हैन? आफूलाई सुख चाहिन्छ भने दुनियाँलाई सुख होस्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयः, यो भावले कथा श्रवण गर्न बस्यो भने अझै फलदायी हुने गर्दछ। अझै गजबको कुरा, सद्यो हृदय वरुध्यते कृतिभिः शुश्रूषुभिस्तक्षणात्। यति धेरै शक्ति छ भागवतमा, कसैको मनमा कल्पना मात्रै आयो, हे भगवान म पनि कुनै दिन यसै गरी आफ्नै आयोजना घरमा कहिले भागवतको आयोजना गर्न सके, कहिले आउँछ होला त्यो दिन, छिट्टै आओस् प्रभु। कल्पना मात्रै पनि मनमा आउँछ भने त्यति बेला नै तत्क्षणात् ईश्वरः हृदि अवरुध्यते, त्यति बेला नै भगवान त्यो भक्तको हृदयमा गएर अवरुद्ध भइदिनुहुन्छ अरे। बस्ने होइन हजुर, बाँधिनुहुन्छ अरे त्यहाँ गएर। कहिलेसम्म? जहिलेसम्म त्यसको कामना र इच्छालाई पूर्ण गर्नुहुन्न तहिलेसम्म। त्यस्तो शक्ति श्रीमद् भागवतमा छ हजुर। मलाई लाग्छ आज यो पशुपतिनाथको प्राङ्गणमा समस्त दिवंगत पितृहरूको गतिमुक्तिको कामना गर्दै यो कार्य जो भएको छ नि, यो न मैले चाहेर भएको छ, न सौर्य एयरलाइन्सका चेयरम्यान दीपक राज पोखरेलजीले चाहेर भएको छ। साँच्चै भनौँ भने कुनै दिनमा कुनै समयमा दीपक दाजुको मनमा त्यो कल्पना आयो क्या, त्यति बेला नै भगवान त्यो हृदयमा गएर अवरुद्ध भइदिनु भयो। आज अरू कसैले गरेर भएको छैन, त्यही भगवानले प्रेरणा दिँदै जानुभयो। आज भोले बाबाको काखमा बसेर, भोले बाबाको गोदीमा बसेर यो महान कार्य अगाडि बढ्दैछ भने त्यो भगवान जुन दिन हृदयमा गएर बस्नु भएको थियो त्यही भगवानले प्रेरणा दिँदै जानुभयो। आज यो सम्भव भएको छ। आज यो यसरी सब प्रभुको कृपाले सम्भव भएको छ। थाहा छ, श्रीमद् भागवतको आयोजना गर्नको लागि धन मात्र भएर हुँदैन हजुर, हुँदैन। हामी खरबौँका मालिकलाई पनि देखेका छौँ, हुँदैन हजुर। मसँग धेरै धन छ, बस म भोलिबाट पुराणको आयोजना गर्छु, हुँदैन। अनेक अवरोधहरू आउँछन्, अनेक बहानाहरू आउँछन्, अनेक प्रकारका अवरोधहरू आउँछन्, के कठिनाइहरू आउँछन्। भागवतको आयोजना हुनलाई धन बलले काम गर्दैन, धनबल मात्रै भएर हुँदैन, जनबल मात्रै भएर हुँदैन, ऐश्वर्य बल मात्रै भएर हुँदैन। भागवतको आयोजना हुनलाई एउटा बल चाहिन्छ। के हो त्यो थाहा छ? कृपारूपी बल। हामीलाई पशुपतिनाथ भगवानको कृपारूपी बल मिलेको छ। त्यो प्रेरणा भगवानले दिनुभयो। सबै सबै पितृहरूको गति मुक्ति होस् भनेर यो महान कर्म गर्ने एउटा सत्प्रेरणा, प्रभुको प्रेरणाले आज यो कार्य अगाडि बढिरहेको छ। त त्यस्तो शक्ति सद्यो हृदय वरुध्यतेत्र कृत्यभिः शुश्रूषुभिस्तक्षणात् तक्षणात् ईश्वर हृदय अवरुध्यते। भगवान हृदयमा गएर बसिदिनुहुन्छ जहिलेसम्म उसका कामनाहरू र इच्छाहरूलाई पूर्ण गर्नुहुन्न तबसम्म। तेस्रो श्लोक, निगमकल्पतरोर्गलितं फलं सुखमुखामृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि